मेरो हस्बेन्डले हिजो फोनबाटै भनेर उसले आफै हेर्नु। भोटी
पकाउँदा नि हुन्छ।
कसले पकाउनुहुन्छ आमाले? सावर जेल। अब मान्छे मात्रै महँगो भनेको त होइन, फलफुल गर्दैन फुलहरू त पानी परेको। आपाले चाहिँ हामीलाई दया मायाले मासु ल्याइदिनु भएको रहेछ होइन। म त यस्तोहरू खाँदिनँ भनेको खै आपा दिँदैछ।
तिमीले
मैले यस्तो खानु छोडिदिएको मासु त म छुँदिनँ नि।
ए तिमीले खालि रातो पो खोज्छौ।
गाइस, म चाहिँ खाँदिनँ यस्तो। मैले यो खोज्छ अरे आपाले भनेको।
यो चाहिँ भुटी हो, पकाउँदा नि हुन्छ।
यो भोटी कसले पकाउनुहुन्छ आमाले?
अहिले कसले पकाउँछ?
गाइस, मलाई चाहिँ यस्तो पकाउनु आउँदैन नि त भोटी। चिकन भएको भए चाहिँ I can, but अफसोस की बात है, जसले पकाउँछ उसले खान्छ गाइस।
जो जसले पकाउँछ उसले खान्छ पहिला।
म खाने बेलामा चाहिँ आउनु सक्छु। I can do प्याज खोर्सानी कटिङ, बट लु गाइस, को कोलाई मनपर्छ भुटी आउनुहोस्। म चाहिँ यस्तोहरू यो चाहिँ पोलेर खायो भने चाहिँ मिठो हुन्छ होला नि खुट्टा आपा।
म खुट्टा पोलेर खाए चाहिँ यस्तो तान्नु हुन्छ कि।
सो गाइस, आज चाहिँ आपाले स्कुटी धुइदिनु लागि स्कुटी सो मच गन्दा। मान्छे डेली नुहाउँछ तर यो स्कुटी किन डेली नुहाउँदैन? यसलाई पनि गोज्नुपर्ने हुन्छ गाइस। अब यो चाहिँ यहाँ धुनुको लागि यहाँ रेडी छ होइन। अन्त आजको डे चाहिँ यस्तो अल्छी लागिराखेको छ होइन। मलाई त्यस्तो अल्छी लाग्दैछ, के गर्नु के गर्नु भइसक्यो। I'm feeling so much अल्छी गाइस, अल्छी। सो let me C आजको वेदर कैसा है, ऐसा है। आजको वेदर त्यस्तो भइराखेको छ होइन, हेर्नु सक्नुहुन्छ। मेरो पार्सल चाहिँ गाइस कहिले आएको होइन, टाइम नपाएको खोल्नलाई। I hope आज चाहिँ म जसरी पनि अनि खोल्छु भनेको 2 दिन भइसक्यो आएको। ठिकै छ फ्लिपकार्टबाट। अब यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ, अहिले चाहिँ म खोल्छु। सो म प्याज खोर्सानी चाहिँ I can do. त्योभन्दा अगाडि चाहिँ म एउटा भिडियो अपलोड गर्नुपर्ने छ नि त। भिडियो अपलोड गरिकन प्याज खोर्सानी चाहिँ काटिदिन्छु, राइस चाहिँ बसाइदिन्छु गाइस। सब्जी चाहिँ अब कसले पकाउनुहुन्छ, आपाले पकाउनुहुन्छ कि आमाले पकाउनुहुन्छ, I don't know. अनि यो चाहिँ भित्र राख्दा चाहिँ यस्तो दामी यसको रिजल्ट आइराखेको छ, यहाँ हेर्नु सक्नुहुन्छ होइन। बाहिर राख्दाखेरि जस्तो भएको थियो, भित्र राख्दा चाहिँ एकदम राम्रो भइरहेको छ। सो त्यही भएर तपाईँहरूकोतिर तपाईँहरूको स्कुटीलाई केले धुन्छ I don't know, but हाम्रो स्कुटी चाहिँ एकदम महँगो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई सावर जेलले नुहाइदिन लागेको छौँ होइन। यहाँ हेर्नु सक्नुहुन्छ सावर जेल। अब मान्छे मात्रै महँगो भनेको त होइन नि गाइस, हाम्रो स्कुटी पनि महँगो हो, किनकि स्कुटीलाई चाहिँ एकदम
यहाँ 40 रुपिस छ।
गाइस मलाई पैसा चाहिँदैन भन्छु, आपाले मलाई यसरी पैसा दिनुहुन्छ।
40 रुपिस ल्याएर।
तपाईँहरूलाई पनि यसरी पैसा पाउनुहुन्छ कि तपाईँहरूले? मैले त अघि पनि पाएको पैसा होइन गाइस। पैसा चाहिँ राख्ने जग्गा छैन मेरो घरमा। त्यसो त मलाई कमेन्ट गरिरहनुहुन्छ, सुस्मिता तपाईँ पैसा कहाँ राख्नुहुन्छ नि? यसरी मैले पैसा पाउँदा चाहिँ कहाँ राख्नु पर्ने हो गाइस? बट यो पैसा चाहिँ मेरो होइन, फेरि पोल्ट्रीको पैसा हो। कास मेरो पैसा भएको भए गाइस। अब यसको चाहिँ यहाँ हुन लागेको छ वासिङ मसिन निरमा। यो चाहिँ आपालाई पैसा दिनु अरे। सो त्यही भएर यो चाहिँ अब यतातिर दिनु पऱ्यो, because washing powder Nirma हुन लागेको छ। यो अब करोलो हामीलाई चाहिँ फेरि सस्तो मस्तो नसोच्नु नि गाइस। हेर्नु मैले पैसाहरू हालिदिएको नि फेरि। आजको भ्लग चाहिँ यस्तै हो होइन गाइस। म चाहिँ कति भएको थिएँ नि त भ्लग सुट नगरेको। अनि अहिले फिलहाल चाहिँ के हुन्छ भन्नुहोस् त, मेरो रुम चाहिँ एकदम मेसी हुन्छ because दोकानले गर्दाखेरि। यहाँ हेर्नुहोस् न यस्तो हुन्छ होइन, ह्याङ्गर चाहिँ यति बिना जब म भिडियो सुट गर्छु तब मात्रै म चाहिँ निकाल्छु मेरो लुगाहरू, अदरवाइज चाहिँ म निकाल्दिनँ। किन भन्दाखेरि चाहिँ मैला लाग्छ होइन कस्टमरलाई। जस्ट म जब भिडियो सुट गर्छु तब मात्रै निकाल्छु। अहिले फिलहाल चाहिँ पैसा यहीँ राखिदिन्छु, अब आइसमा दिँदा पनि हुन्छ आपालाई। सो त्यही भएर होइन। अन्त यो चाहिँ मेरो हस्बेन्डले यो चाहिँ कस्तो राम्रो आएको छ होइन, ग्रोथ पनि हेर्नु सक्नुहुन्छ। अलिक धुलो धुलो भएछ, यसलाई म आज सफा गर्नु पऱ्यो आज हो। अनि यहाँ प्लान्ट चेन्ज गरेर यहाँ अर्को हाल्नु पऱ्यो। मलाई चाहिँ के के गर्नु मनपर्छ गाइस, के के गर्नु मनपर्छ, अल्छी लाग्यो नि त आज। भोलि घर पनि माथि बोलाइरहेछ, let's see होइन के हुन्छ, माथि जान्छु कि जाँदिनँ भनेर। बट हामीमा चाहिँ जहाँ हेऱ्यो मनी प्लान्टै मनी प्लान्ट गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। त्यही भएर पैसा राख्ने जग्गा छैन गाइस, मनी प्लान्ट बेसी भएन। अहिले चाहिँ अस्ति नै लिएको हामीले, मैले मेरो हस्बेन्डले होइन। त्यसो त भन्दैन नि हाम्रो घरभित्र मनी प्लान्ट पैसा जहाँ गयो त्यहीँ भनेर। यहाँ हेर्नुहोस् न, यहाँ पनि पैसा रहेछ हो नि, यहाँ चाहिँ करोडौँ रहेछ गाइस। खै ए अब 12 रुपियाँ पो रहेछ, मलाई कति बेसी पो भन्दैछ।
गाइस पैसा राख्ने जग्गा चाहिँ यता हो, यसो गइहाल्छ। वासिङ पाउडर निरमा हुँदैछ गाइस। आज भोलि चाहिँ मैले स्कुटी त्यस्तो धेरै कुदाएको छुइनँ because आज भोलि चाहिँ म कहीँ गएको छुइनँ नि त त्यस्तो, त्यो भएर अहिले पनि सोच्दै होला मेरो मालिक के भयो भनेर। दुःख नगर गाइस।
अस्ति सोच्दै थिएँ त, मेरो मालिक कहाँ गएछ भनेर।
हजुर आफूले भनेको अस्ति मेरो मालिक कहाँ गयो भनेर सोच्दैछ अरे। अहिले यहाँ मालिक हुँदाखेरि त बेसी घुम्दैन, अर्को मालिक आयो भने चाहिँ यति एक मिनट पनि घरमा बस्दैन त्यो मालिक झन् गाइस। मैले भनेँ नि हाम्रो स्कुटी चाहिँ सस्तो मस्त होइन गाइस, मैले भनेँ नि। चाहिँ म एउटा भिडियो सुट गर्न लागेको छु। यो चाहिँ आप्पाको सेकेन्ड छोरी अरे होइन आपा? छोरी हो कि छोरा आपा?
छोरा कि छोरी अब कता कता के हो।
के के हो गाइस, यसलाई छोरी बनाउनु कि छोरा भन्नु कमेन्ट गर्नु। यो चाहिँ केटीको भने चाहिँ यो छोरी हो, केटाले बेसी हतपत स्कुटी कुदाउँदैन नि त, त्यो भएर। तर यो छोरी हामीले छोरा चाहिँ कहिले लिएर आउने गाइस? हामी छिटो लिएर आउँछ ल, त्यो अब कहिले हुन्छ। मैले चाहिँ फर्स्ट टाइम डल्ले भाँडामा
एकपट्टिको पैसा चाहिँ मलाई चाहिँ होइन।
आपाले यहाँ के भन्नुहुन्छ गाइस, फर्स्ट टाइम मैले चाहिँ डल्ले भाँडामा दाल बसाउन लागेको होइन। यहाँ हेर्नु सक्नुहुन्छ तेल चाहिँ हालेँ मैले, यहाँ चाहिँ मुसुरी दाल बनाउन गइरहेको छु फर्स्ट टाइम। आजसम्म चाहिँ मैले डल्ले भाँडामा बसाएको थिइनँ, राइस चाहिँ बसाएँ, सब्जी चाहिँ अब आपाले नभए आमाले बसाउनुहुन्छ किनकि मलाई भोटी पकाउन आउँदैन नि त, सो त्यो भएर। अन्त यहाँ पाक्दैछ, यहाँ अलिक खरोस् अन्त चाहिँ हाल्छु होइन गाइस। मैले भनेँ कि फेरि पैसा पायो,
यो त पसिरहेको छु।
राख्ने जग्गा छैन गाइस म मेरोमा पैसा। यो चाहिँ मेरो सम्पत्तिहरू हो गाइस होइन। यो चाहिँ म भोलि पर्सि मेरो हस्बेन्ड आएर देखाउँछु एक्ज्याक्टली के हो कसो हो भनेर। Because आजको वेदर चाहिँ के भएको यस्तो, यहाँ हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ टेरेस आइरहेको छु होइन, आमा चाहिँ यहाँ फुल सारिरहनु भएको छ नि त गाइस। यो डल्ले खोर्सानी चाहिँ हाम्रोमा चाहिँ डेली फल्छ कि
सिन्का ल्याउँदै यहाँ हालेर पोको पारेर फ्याँक्नु।
खै कहाँ छ सिङ्गा।
एउटा सिन्का सुकुल
सो गाइस यहाँ चाहिँ डल्ले खोर्सानी चाहिँ गाइस राम्रै थियो होइन, तर यहाँ हेर्नु सक्नुहुन्छ यो पनि यो आमा हुन्छ अझै, यो
ठुलो भयो
ठुलो भयो।
यो उम्रिन्छ नि।
अन्त चाहिँ यो के को बोट हो I don't know है। यो चाहिँ आपाले तल सारिदिनुहुन्छ अरे हो। अनि यो डल्ले खोर्सानी चाहिँ गाइस यहाँ फलिराखेको छ। यो बोट राम्रो हुन्थ्यो नि हौ, घिसिङले चुट्टाएर त्यो उयो हुन्छ नि रिल्सहरूतिर हेरेर चुट्टाएर चाहिँ राम्रो फल्छ भनेर चाहिँ उसले चुट्टाएको कि भरे चाहिँ गाछ फल्नु चाहिँ गाइस तर फलिरहेको छ स्टार्टिङदेखि नै। अस्ति मैले ऋतुलाई पनि यहाँबाट टिपिकन लगिदिएको, त्यही भएर यहाँ चाहिँ सागको बिजन गाइस।
यो देखाइदियो
के आमा? यो चाहिँ आमाले लिएर आउनुभएको, यहाँ हेर्नु सक्नुहुन्छ।
यो भिन्दै रहेछ हेर त यो।
अँ त्यो राम्रो नि, यो चाहिँ राम्रो रहेछ।
हो ए हो, यसलाई अर्को गमला किनेर सार्नुहुन्छ।
अँ उयो मजाको भएको छैन।
यो नि राम्रो छ सिन्का। हो यो कस्तो लाग्यो?
यो चाहिँ आमाले अस्तिदेखि भन्नुहुँदैछ आर्मी त।
यो मेरो छोराको ड्युटीको सुट जस्तै। ए
घिसिङको सुट चाहिँ आमाले लिएर आउनुभएको अरे यो।
ए ए हो यो सेतो यो र उयो त सँगै रोप्नुपर्छ कि कम्ती राम्रो देख्छ यो र यो।
सँगै एकै जग्गा।
अँ धेरै पार्नुलाई ल्याएको मैले, धेरै पारेर क्या पछाडि आउने साल बच्चा हुन्छ, अन्त त्यहाँबाट गमलामा टकटक लगाइदियो
अँ आउने सालको लागि चाहिँ अहिले रोपिदिएको आमा तपाईँले।
बच्चा बनाऊ
गाइस अस्तितिर चाहिँ मलाई यस्तो भुत चढेको थियो, पुरा रोप्थेँ होइन।
बच्चा बनाऊ।
आजभोलि चाहिँ म भ्याउँदिनँ, त्यही भएर आमालाई भुत चढेको छ। फुल चाहिँ आमाले कति रोपिसक्नु भएको छ अहिले फिलहाल यो जिनेरियमहरू। अनि यो चाहिँ आपाले अब सार्नुहुन्छ होला तल र जग्गा बनाएर त्यसको लागि पनि। अनि यहाँ चाहिँ यस्तो भएर गाइस म चाहिँ यहाँ यङटङ आइरहेको छु, किनभने चाहिँ अहिले चाहिँ बहिनी यता बिहा घरमा आइराखेको छ नि त, सो त्यही भएर ल यहाँको उसको घर चाहिँ मलाई थाहा छैन, बट मैले अस्ति उसलाई यहीँ छोडिदिएको थिएँ नि त, सो त्यही भएर यहाँ पर्खिरहेको छु होइन। खै यतै कता भित्र होला उसको घर कि मलाई चाहिँ थाहा छैन, म त कहिले गएको छुइनँ। सो यहीँ पर्खेको आउँदैछु भन्दा खै आएको पनि छैन। सो गाइस यस्तो भइराखेको छ वेदर चाहिँ। बिहान यस्तो धेरै पानी पऱ्यो, अहिले चाहिँ घाम लाग्दैछ हो, फेरि दिउँसो पानी पर्नु चाहिँ पर्छ। यहाँको वेदरै केही भन्नै सक्दैन क्या, त्यो भएर जस मलाई चाहिँ गरम भएर होला यहाँ हातै रातो भइसक्यो डढेर।
यस्तै छ गाइस, यस्तै छ जिन्दगी। सक्यो तिमीले गर्दा यहाँ।
म त काली भइसक्छ।
गाइस, मलाई
स्कुटीमा हिँडेर।
उसलाई पर्खिँदा पर्खिँदा म डरिसकेँ, यहाँ अप्सी भइसकेँ।
पुरा बिहाको घरमा काम चलिरहेको छ। म त यसो यसो रेडी भएर, रेडी पनि के भन्नु, त्यतिकै आएको म चाहिँ।
खोलाले पुगेन कि फेरि भएन खोलामा आएको।
यो फुल मजाको रहेछ हेर्नु त, पर्पल कलरको।
अँ। गाइस, हामी चाहिँ यो फुल देखेर चाहिँ रोकेको होइन, जहिले पनि आउँछु कस्तो दामी भइराखेको हुन्छ यो फुल। आज चाहिँ है टिपौँ एउटा। टिप्दा टिप्दा पल्लो बारी त पुग्दैन पनि।
फेरि अहिले एक मिस्टेक पुरा।
ल I love you अहिलेसम्म भनिसकेको छैन तिमीलाई।
Thank you so much हो। आँखामा चाहिँ भुस्न पर्नु पर्यो।
गाइस, यो फुल चाहिँ एकदम मन पऱ्यो कि, अन्त चाहिँ मैले रोकेरै फोटो खिच यो गर्नु खोजेको। कस्तो दामी के यो फुल। मैले चाहिँ बहिनीलाई दिएको फुल होइन, कस्तो फिल भयो भन त?
एकदमै दामी फिल भयो मलाई होइन। र यसको स्मेल चाहिँ एकदमै राम्रो छ है गाइस। तपाईँहरू पनि आएर यसरी हामी जस्तै नटिप्नुहोस् है, झरेको टिप्नुहोस् है,
गाइस, हामीहरू त बदमास त पल्को गर्दैन, फुलहरू त टुट्दै टुट्दैन। ए अँ।
नटिप्ने होइन है गाइस।
सो गाइस, यो चाहिँ यस्तो दामी छ। इफ तपाईँहरू सामसिङ हामी चाहिँ यहाँ यो रुटमा हुन्छ फोटो खिचेर जानु। अहिले चाहिँ एकदम दामी भएको कारणले गर्दा हामीले पनि फोटो चाहिँ खिच्यौँ। यहाँ खोला छ, सब्जी चाहिँ गाइस नदेखोस् भनेर भिडियो हामीले चाहिँ त्यसरी सुट गरेको होइन। एकदम मजा आयो। अब बहिनी र म चाहिँ घर फर्केको। बहिनीलाई चाहिँ घर नलगौँ भनेको, जान्छु जान्छु पार्छ जान्छ हो, यहाँसँगै छोडिदिउँ भनेको जान्छु भन्यो। सो अब चाहिँ
जान्छु हौ गाइस, लुगाहरू त्यतै होस् मेरो।
रिजन खतरा छ नि बहिनीको है। ल अब चाहिँ हामी घरमा
तिमी
हजुर, सोमबारे।
गएर भेट। बुहारी भेट्नु के भन्छ हौ?
हजुर।
यस्तै ह्यान्डसम भएर।
हजुर।
त हामीलाई मिठाई ल्याइदिनु ल, ब्यागमा त दह्रो बोकेछ होला।
हजुर, पुरा मिठाई।
भारी रहेछ नि त,
बहिनी हामीलाई मिठाई ल्याइदिन्छ नि तपाईँले?
ल्याइदिन्छु होला, ल्याइदिन्छु जस्तो लाग्यो। यस्तो ब्यागमा यस्तो पैसा लिएर गएको छ।
गाइस, हामी चाहिँ यहाँ फोटो खिच्दै थियौँ पनि, तर एकदम मजा, एकदम फ्रेस माइन्ड भयो होइन। कति दिन बादमा चाहिँ घरबाट निस्केको नि त म चाहिँ आज हो। हाम्रोमा चाहिँ यस्तो डेन्जर पानी पर्दैछ कि अघि पनि परेको स्टिल परिरहेको छ यहाँ हेर्नु सक्नुहुन्छ, तर देख्नु चाहिँ देखेको छैन, साउन्डले चाहिँ फिल गरिरहनु भएको छ होला। यहाँ हेर्नु न, पानी परेसी भएर स्कुटी चाहिँ यहाँ छोपिरहेको छ, यहाँ यस्तो भइरहेको छ पानी त्यो चाहिँ यहाँ छ हो। कस्तो डेन्जर पानी परेको।